Hello and welcome to another video. CYCL को चार्ट हेर्ने हो भने यो चाहिँ लामो समयदेखि यहाँनिर यसरी साइडवेज खेलिरहेको छ र यसको चाहिँ यहाँ लङ टर्मको चार्ट हेर्ने हो भने पनि यसको चाहिँ त्यति धेरै प्राइसको चाहिँ हिस्ट्री छैन। यो भर्खरै आएको हो र खासै यसको चाहिँ प्राइसको धेरै हिस्ट्री छैन। तर पनि यसमा चाहिँ हामीले बुलिस सिनेरियो अनुसार चाहिँ इलियट वेभ थ्योरी लगाएर हेर्ने हो भने लगभग यसले चाहिँ यहाँनिर 880 को लेभलमा बटम लगायो। त्यसपछि यो first, second, third, fourth, fifth गर्दै चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभको लागि गयो र यहाँनिर हामीले देख्न सक्छौँ यसले यहाँनिर थर्ड वेभ कम्प्लिट गरेपछि जुन यो एउटा फोर्थ वेभको करेक्सन छ यो चाहिँ एकदमै साइडवेज टाइपले आएको छ। त्यसैले चाहिँ यहाँनिर एउटा यो ट्रायङ्गलको चाहिँ फर्मेसन भएको हुनसक्छ। यो लेभलमा थर्ड वेभ कम्प्लिट भएपछि ABCDE गरेर यहाँनिर यो फोर्थ वेभको लागि डाउन आयो। यहाँनिर फोर्थ वेभको करेक्सन सिद्धियो र त्यसपछि यसले एउटा हाई हान्यो जुन चाहिँ यो फिफ्थ वेभको हाई हो। र यो overall first, second, third, fourth, fifth भनेको चाहिँ एउटा ओभरअल हायर डिग्रीको फर्स्ट वेभ हो र यो चाहिँ अहिले यसरी सेकेन्ड वेभको लागि डाउन आइरहेको छ। र सेकेन्ड वेभको डाउन आउँदाखेरि पनि सिधै डाउन आउँदैन, त्यो पनि एबिसी गरेर यसरी डाउन आउने गर्छ। र सेकेन्ड वेभको हामीले सपोर्ट लेभल हेर्ने हो भने 0.382देखि 0.786को लेभल छ। यो भनेको चाहिँ 1530देखि यो 1115को लेभल छ। जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि 0.5 या 0.618को लेभलमा आएर फर्किने गर्छ। यो भनेको चाहिँ 1400देखि 1280को लेभल छ। आउने दिनमा यो लेभलबाट प्राइस डाउन आउँछ भने पनि यो 1400देखि 1280को लेभलमा चाहिँ यसले सपोर्ट लिन सक्छ। र अहिले चाहिँ अलिकति सर्ट टर्मको लागि हेर्ने हो भने लगभग यसले चाहिँ यहाँनिर ए वेभ चाहिँ कम्प्लिट गरेको जस्तो देखिएको छ। अब यो यसरी फेरि बी वेभको लागि जान सक्छ र त्यसपछि फेरि एउटा यसमा चाहिँ डाउन आउन सक्ने मैले चान्स देखेको छु। यसको यहाँनिर प्राइसको त्यति धेरै हिस्ट्री पनि छैन, त्यसैले यसको यो अलिकति चार्ट चाहिँ रिलायबल छैन। तर पनि यसले चाहिँ आउने दिनमा चाहिँ यो 0.5 या त 0.618को लेभलमा सेकेन्ड वेभ चाहिँ होल्ड गर्छ भने त्यसपछिको यसको टार्गेट भनेको चाहिँ थर्ड वेभको लागि हुन्छ। र थर्ड वेभको हामीले टार्गेट मेजर गर्ने हो भने चाहिँ थर्ड वेभको मिनिमम टार्गेट भनेको चाहिँ 1.618को टार्गेट हुने गर्छ। यो भनेको चाहिँ लगभग 3100को लेभलतिर छ। आउने समयमा चाहिँ यसको प्राइस यो लेभलबाट बढ्छ भने त्यसपछि चाहिँ 3100को लेभलसम्म पुग्न सक्छ। र यो पनि एकैचोटि डाइरेक्ट जाने होइन, यो थर्ड वेभ जाँदाखेरि पनि यहाँनिर first, second, third, fourth, fifth भएर यसरी जाने गर्छ। र ओभरअल यसको जुन चार्ट छ यो चार्ट चाहिँ त्यति रिलायबल टाइपको छैन, प्राइसको धेरै हिस्ट्री पनि छैन। यो जुन प्याटर्न छ यो इजिली चेन्ज पनि हुनसक्छ। यहाँ 1 2 को सेटअप नभइकन यो एबीको सेटअप पनि हुनसक्छ, जस्तो कि यो ए वेभ, यो बी वेभ र यो चाहिँ सी वेभको लागि जान लागेको पनि हुनसक्छ। तर यो सी वेभको टार्गेट या त यो थ्री वेभको टार्गेट दुवैको मेजर गर्ने हो भने दुवैको टार्गेट चाहिँ लगभग सेम नै हो, 3100को लेभल हो। र आउने दिनमा चाहिँ यसको प्राइस चाहिँ यो 3100को लेभलमा पुग्न सक्छ र यो चाहिँ अलिकति लङ टर्मको टार्गेट हो। सर्ट टर्मको लागि हेर्ने हो भने सर्ट टर्ममा चाहिँ यसले इम्पल्सिभ मुभ लिएको छैन, अझै पनि यसले यहाँनिर साइडवेज खेलेर अलिकति यहाँ टाइम चाहिँ लिन सक्छ। र तपाईँहरूले ट्रेड गर्दाखेरि आफ्नै एउटा स्ट्रेटेजी बनाएर रिस्क म्यानेज गरेर गर्नुहोला, यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।